मुलुकमा पहिलो पटक प्रदेश सभाका लागि हुन लागेको निर्वाचनमा केन्द्रीय तहमा स्थापित प्रमुख दलका नेताहरू प्रतिस्पर्धा गरिरहेका छन्। प्रमुख दलको नेतृत्वमा स्थापित नेतादेखि बहालवाला मन्त्रीसम्म प्रदेशसभामा उम्मेद्वार छन्।
एमाले उपाध्यक्ष हर्षलक्ष्मी शाक्य काठमाडौँबाट प्रदेशसभाका लागि प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसैगरी एमालेकै सचिव द्वय भीम आचार्य सुनसरी र पृथ्वी सुब्बा गुरुङ लमजुङबाट उम्मेद्वार हुनुहुन्छ। एमालेबाटै पूर्व मन्त्री राजेन्द्र प्रसाद पाण्डे धादिङ, किरण गुरुङ तनहु र शेरधन राई भोजपुरमा प्रदेशसभा उम्मेद्वार हुनुहुन्छ भने पूर्व सांसद तथा एमाले पोलिट ब्युरो सदस्य प्रकाश ज्वालाले सल्यानबाट तथा एमलाल कणेलले सुर्खेतबाट प्रतिस्पर्धा गरिरहनु भएको छ। केन्द्रीय तहमा स्थापित धेरै नेतालाई एमाले प्रदेशसभामा खडा गरेको छ।
शीर्ष नेतृत्व तहहरू अथवा महत्त्वपूर्ण जिम्मेवारी बोकिसकेको नेताहरू प्रदेशमा जानै हुँदैन भन्ने त्यो मान्यता बोक्नु हुँदैन। किन मैले भने नि, सिङ्गो देशको समृद्धि विकासको लागि प्रदेशको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ र हामी नयाँ संरचनामा पनि जाँदैछौँ। फेरि नयाँ संरचनालाई कसरी व्यवस्थापन गर्ने होइन, कसरी चाहिँ त्यसलाई अगाडि बढाउने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो।
काङ्ग्रेसले केन्द्रीय सदस्यदेखि पूर्व मन्त्रीसम्मलाई प्रदेशमा उम्मेद्वार बनाएको छ। हुम्लामा केन्द्रीय सदस्य तथा पूर्व मन्त्री जीवनबहादुर साई प्रतिस्पर्धामा हुनुहुन्छ भने तनहुमा केन्द्रीय सदस्यहरू गोविन्द भट्टराई र प्रदीप पौडेल उम्मेद्वार हुनुहुन्छ। त्यसैगरी सिन्धुलीमा केन्द्रीय सदस्य श्याम घिमिरे उठ्नु भएको छ। पूर्व सांसद प्रकाश शर्मा पौडेल बागलुङमा, ध्रुव वाग्ले तनहुमा, कमल पङ्गेनी स्याङ्जामा, भरतबहादुर खड्का डोटीमा र रञ्जित कर्ण सप्तरीमा प्रदेशसभाका लागि उम्मेद्वार हुनुहुन्छ।
अहिले नयाँ बनेको संरचनाभित्र निर्वाचन लडेर प्रतिनिधि बन्ने विषय हो। अब जहाँ लडेर प्रतिनिधि बन्न सकिन्छ त्यहाँको भूमिकालाई प्रभावकारी ढङ्गले चाहिँ निर्वाह गर्ने कोसिस गर्नुपर्छ।
नेकपा माओवादी केन्द्रका नेता तथा बिना विभागीय मन्त्रीहरू महेन्द्र बहादुर साई कालीकोटबाट र आशा कोइराला तनहुबाट चुनावी मैदानमा हुनुहुन्छ। त्यस्तै पूर्व पोलिट ब्युरो सदस्य कृष्णध्वज खड्का प्युठानबाट, पूर्व राज्यमन्त्री राधिका तामाङ नुवाकोटबाट र पूर्व सांसद शालिग्राम जमरकटेल धादिङबाट चुनाव लड्दै हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा प्रजातान्त्रिक, राजपा, संघीय समाजवादी फोरमका कतिपय केन्द्रीय नेता पनि प्रदेशसभाका लागि चुनावी दौडमा हुनुहुन्छ।